मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन, कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन। नीति बिनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो। सामाजिक विधि, स्थिति, प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले स्थिति हुँदैन, स्थिति नभएका बेला पनि व्यवहार त चलिराखेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई स्थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59को मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी। अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन।
ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को संसदीय सुनवाईको पाटाहरू गुज्रिएकै होलान्, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू। र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन। सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ। सुनवाई समितिले उजुरी आह्वान गरेको छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ। अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घरका फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित विवाहित, श्रीमतीको नाम फलानी, ल जानुस्। अनि इन्टरभ्यूमा फेल हुन्छ। सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ।
जाने जाने कुरा सोधिएछ।
सबै जाने जानेकै सोधेको छ, फेरि फेल हुन्छ। सबै कुरा मिलेको छ, फेरि फेल हुन्छ,
आफ्नै नाम गल्ती भन्यो कि
फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यज्यूहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न?
हात उठाउनु पर्ने कि के गर्ने?
खैर, अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेको छ, हामी आफै हरेकले पनि सच्चिनु पर्यो क्या, हरेकले पनि सच्चिनु पर्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु पर्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनुभएको थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन, कार्यान्वयनको त यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहायो कि सुहाएन भन्ने कुरा हुन्छ र। दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लागै छैन, गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कानुनको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ। कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ। त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो। अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले केही डाउट, आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ। केही आधारहरू रहे होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभयो हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बोलाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सोख छैन। यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बने हो। त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ। मलाई यो मौका दिनुभयो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
चाडबाड आएको छ, यो बेला नागरिकहरूको घरमा खुसी छाउनु पर्ने हो। तपाईँ हामी सबै मिलेर एक आपसको बिचमा शुभकामना आदान प्रदान गर्दै उज्यालो भविष्यको एकसाथ परिकल्पना गर्नुपर्ने हो। तर हामी नागरिकहरूको आवाज बोकेर नागार्जुन नगरपालिकाको यो गेटमा उभिएका छौँ। पूर्ववक्ता कमरेडले धेरै विषय, कृष्णहरि सरले, सलिना कमरेडले धेरै विषय र महत्त्वपूर्ण विषयहरू जो आजको मागपत्रमा समेटिएका छन्, निकै सुन्दर ढङ्गले उहाँहरूले व्याख्या गरिसक्नु भएको छ, टिप्पणी गरिसक्नु भएको छ। त्यसैले यो पत्रकार भेटघाट कार्यक्रममा मैले अरू लामो कुरा गर्नु छैन, तर मैले यहाँहरूको माझमा यति चाहिँ भन्न चाहन्छु कि यो हाम्रो सुरुवात हो। नागार्जुनमा भ्रष्टाचार विरुद्धको अभियानको सुरुवात हो। यो नागार्जुनवासी र नागार्जुनभित्र रहेका सार्वजनिक सम्पत्ति दोहन गर्ने अपराधीहरूको विरुद्धको सङ्घर्षको उद्घोष हो। यो जसले नागरिकहरूलाई सामान्य ठान्छन् र आफूलाई विशिष्ट ठान्छन्, विशिष्ट ठान्नेहरू जो आज पनि नगरवासीहरूको विरुद्धमा खानेपानीसँग सम्बन्धित होस्, फोहोर मैलासँग सम्बन्धित होस्, कर उठाउनेसँग सम्बन्धित होस् या विकास निर्माणसँग सम्बन्धित होस्, जनताको भावना र मर्मलाई कुल्चँदै आफूलाई श्रेष्ठ साबित गर्न खोज्ने जनताका विरुद्धमा उभिएकाहरूको अभियानको उद्घोष हो। यो प्रारम्भ हो, यो सुरुवात हो। सुरुवातमा हाम्रो सोच थियो, हामी सबै नागार्जुनका बासिन्दा हौ र नागार्जुनवासीको प्रतिनिधित्व गर्दै आज हामी यो पत्रकार भेटघाटमा सहभागी छौँ। हामीले जनताका आवाजहरू मेयर साहबलाई भन्न चाहेका थियौँ, जनताका भावनाहरू उपमेयर साहबलाई भन्न चाहेका थियौँ। तपाईँहरू जनताको मत लिएर निर्वाचित हुनुभयो र निरन्तर 7 वर्षदेखि नागार्जुन स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ। तपाईँलाई भोट हालेको जनता पनि, नहालेको जनता पनि, तपाईँहरूलाई मन पराउने मान्छे पनि, मन नपराउने मान्छेको पनि तपाईँहरू स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ। यसकारण जनताको मनमा उठेका प्रश्नहरूको जवाब तपाईँहरूले दिनुपर्छ, जनताको मन मनमा जागेका सवालहरूको जवाब तपाईँहरूले दिनुपर्छ। जनता तपाईँहरूसँग खुसी छन् कि छैनन्? नागार्जुन नगरको सरकारको नेतृत्व गर्नेहरूसँग नागरिकहरूको भावना जोडिएको छ कि छैन? उनका बीचमा पैदा भएका सवालहरू के छन्? यी सवालहरूसँग तपाईँहरू एकाकार हुन सक्नुपर्छ। यो आह्वान, यो आशय र यो आवश्यकता पनि बोध गरेर आज हामी यो पत्रकार भेटघाटमा सहभागी भयौँ। कार्यकारी प्रमुखजीलाई हामीले हाम्रो मागपत्र पेश गरेका थियौँ। हामी चाहन्थ्यौँ, अघि पूर्ववक्ता मित्रहरूले, कमरेडहरूले भन्नुभयो चाहिँ यो बारेमा हामी सम्बन्धित प्रमुख र उपप्रमुखज्यूहरूसँगै छलफल गरौँ। त्यो सन्दर्भमा मिलेन। नमिल्नुको पछाडि कतिपय प्राविधिक कारण होलान्, कतिपय अन्य कारणहरू होलान्, म त्यतातिर खोतल्न चाहन्न अहिले। तर हामीले इमान्दारितापूर्वक के भन्नुपर्छ भने जनताको नेतृत्व गर्नेहरूले सदैव जनताको आवाजलाई सुन्नुपर्छ, जनताका पीडा मर्कालाई बुझ्नुपर्छ। नगरपालिकामा नेतृत्व सम्हालेकाहरूले जनताको जीवनलाई कसरी माथि उठाउने, समाज कुन दिशामा गइरहेको छ, यसको बारेमा गम्भीरतापूर्वक उहाँहरू घोत्लिनुपर्छ। तर अघि हाम्रो कृष्णहरि कमरेडले पनि भन्नुभयो, सलिना कमरेडले पनि भन्नुभयो, निरन्तर लामो समयदेखि यहाँको सत्ताको नेतृत्व गरिराख्नु भएकाहरूले जनताको भावना सुन्नु भयो कि भएन भन्ने कुरा कमरेडले प्रस्तुत गर्नुभएका विचारहरूबाट, अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। हामी आज झकझगाउन आएका पनि हौँ। अस्ति भर्खरै बाढी पहिरो जो चल्यो त्यसैभरि भयङ्करको क्षति भएर हाम्रो नागार्जुनमा पनि धनजनको ठुलो क्षति भयो। यो बारेमा सलिना कमरेडले निकै सुन्दर ढङ्गले व्याख्या गरिसक्नु भएको छ। मेरो भनाइको मतलब यस प्रकारका मानवीय क्षति हुँदा पनि जनताका प्रतिनिधि भनेकाहरू किन मौन छन्, किन चुपचाप छन्? उनीहरूलाई जनताको समस्या हल गर्ने हतार किन छैन? यो संवेदनशील अवस्थालाई त उहाँहरू सम्बोधन गर्न तयार हुनुहुन्न या उहाँहरूको ध्यान अन्यत्र केन्द्रित छ भने अरू विषयमा के भयो होला तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। यी निकै डरलाग्दा सवालहरू छन् जो हामीले यहाँ उठाएका छौँ। मलाई लाग्छ यी सवालहरू कुनै राजनीतिक पार्टी विशेषलाई दोषारोपण गर्नका निम्ति होइनन्। यी सवालहरू जो हामीले मागपत्रमा पेश गरेका छौँ कोही व्यक्ति विशेषसँग परिलक्षित गरेर पनि यी प्रश्नहरू उठाइएका होइनन्। यी प्रश्नहरू नागार्जुन नगरवासीहरूका हुन्। यी प्रश्नहरू हरेक टोल वडा, हरेक टोलमा निवासी जनताका आवाजहरू हुन्। एकजना करदाता म पनि हुँ, मैले पनि नगरपालिकालाई कर तिर्छु, तर नगरपालिकामा तपाईँ हामीले तिर्ने करको दर चर्को छ, यो त अलग्गै प्रश्न भइहाल्यो। तिरेका करहरू पनि सदुपयोग भइरहेका छैनन्। जापानदेखि अमेरिकासम्मको टुर, मोजमस्तीका कुराहरू, मैले त यस्ता प्रसङ्गहरू सुनेको छु, यहाँ भन्दा पनि लाज लाग्छ। मैले सुनेका कैयौँ प्रसङ्ग तपाईँहरूलाई यहाँ खोतल्ने हो भने म सार्वजनिक रूपमा ती कुराहरू व्यक्त गर्नै सक्दिनँ। त्यस्ता घटनाक्रमहरूमा पनि नगरवासीहरूले तिरेको कर दुरुपयोग भएको छ भन्ने जब तथ्यहरू हामी कहाँ आउँछन्, कल्पना गर्नुहोस् त नागरिकहरूको नेतृत्व हाम्रो पालिकाले कसरी गरिरहेको छ। अनुमान लगाउनुहोस् त यहाँ व्यथितिको स्तर कति गहिरो छ। तपाईँहरू अझ गहिराइमा डुब्दै जानुहोस् त भ्रष्टाचारको पहाड कति माथि उक्लिएको छ, एका थरीको जीवन कहाँ चढेको छ, अर्का थरीको जीवन कहाँ झरेको छ, तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। अझ लागु औषधको कुरा गर्नुहुन्छ भने त यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ, हाम्रो अलिकति प्रहरी अफिसर साथीहरूसँग पनि छलफल गर्ने मन छ होइन। सेटिङमा लागु औषध बिक्री भइरहेकासम्म हामीसँग तथ्याङ्कहरू छन्। युवाहरू लागु औषधको दुर्व्यसनमा यसरी फँसेका छन् कि बाबा आमाहरू छोराछोरीको बेहाल देखेर आफै आत्महत्याको बाटो रोजिराख्नु भएको छ। मलाई थाहा छैन कुन दिन कुन घरमा कस्तो भयानक दुर्घटना हुन्छ। जुन छोराछोरीले जन्म दिए, पढाए, हुर्काए, बढाए र जोसँग आफ्नो बुढ्यौलीको सहाराको सपना देखेका ती बा आमाहरू आज तिनै बा आमाहरू लागु औषधको दुर्व्यसनमा परेका आफ्ना छोराछोरीको व्यवहारले जिउँदै जलेर मर्न पर्ने स्थितिमा पुगेको छ। सरकार कहाँ छ? जसरी लागु औषध खुलेआम बिक्री भइरहेको छ, तपाईँले नामै अहिले म नाम त भन्दिनँ यहाँ, तपाईँहरू पत्रकार कमरेडहरूले, पत्रकार मित्रहरूले प्रश्न गर्नुभयो भने पनि, तर कैयौँ पसलहरू हामी सिधा भनिदिन सक्छौँ, यो पसलबाट, यो ठाउँबाट, यो कुनाबाट, यो चोकबाट यसरी लागु औषधहरू बिक्री भइरहेका छन्। सरकार कहाँ छ? सुरक्षा संयन्त्र कहाँ छ? हाम्रो यहाँको डिएसपी साहबलाई पनि हामीले अलिकति बसेर छलफल गर्नै पर्छ। हाम्रो यहीँ माथि चौकी छ। कति गम्भीर विषय छ भन्नुहोस् त। नेपालका युवाहरू, जुन युवाको काँधमा सिङ्गो देशको भविष्य अडेको छ, युवाहरू यसरी बर्बाद हुँदा पनि राज्यलाई कुनै मतलब छैन। मैले भनेको लोकल गभर्मेन्टलाई चासो हुनुपर्ने हो नि। रोजगारीको प्रसङ्ग त कुरै छोडिदिनुहोस्। रोजगारीको विषयमा त नेताहरू नै भन्छन् विदेश आऊ तिमीहरू, हामी सरकारबाट ऋण दिन्छौँ। यस्तो बुद्धि बोकेका नेताहरूलाई यो देशको सरकार चलाइराख्नु भएको छ। विदेशमा काम गर्न जाऊ, विदेशमा काम गर्न जाने युवाहरूलाई हामी ऋण प्रवाह गर्छौँ। नेताहरूले सोच्नुपर्ने हो नि, हामी यहीँ उद्योग धन्दा खोल्छौँ, यहीँ कल कारखाना खोल्छौँ, तिमी आफ्नो पौरख यहीँ पोख, आफ्नो सिप यहीँ पोख भन्नुपर्ने हो नि। व्यवसायीहरू त्यत्तिकै मारमा छन्। मलाई देख्छु, म यो बाटो हिँडडुल आउजाउ गर्दै गर्दा हिजो अस्ति देखेका कैयौँ सटरहरू म आजभोलि बन्द देख्छु। किन भयो यस्तो? व्यवसायहरू निरन्तर मारमा छन् होइन। ब्याङ्करले मान्छेलाई ठगेर पुरै उठीबास गराएको छ। लघुवित्तले त मान्छेलाई घर घरमा लखेटिरहेको छ। मेरो भनाइ छ, घर घरमा जनतालाई लखेट्न जाने ठगहरूलाई जनताले लखेट्न सक्नुपर्छ, पाता कसेर सडकमा पछार्नुपर्छ त्यसलाई होइन। यो यस्तो डरलाग्दो कुरा छ हेर्नुहोस्, मिटर ब्याजको कुरा साँच्चीकै डरलाग्दो छ नि। ब्याङ्करको ठगी होइन, करोडपति भएका मान्छेहरू आज सडकमा छन्। लघुवित्तको कारणले यहाँ मान्छेहरू मरेका छैनन्, तर मैले कैयौँ दिदीबहिनीलाई भेटेँ जो दिउँसो पुरै जङ्गलमा बस्नुहुन्थ्यो, राति मात्र घर आउनु। कल्पना गर्नुहोस् त, यो बारेमा राज्यले सोच्नु पर्दैन? यो खालको ठगी, यो खालको बदमासीको बारेमा स्थानीय सरकारले जिम्मा लिनुपर्ने होइन? नागरिकहरूलाई सन्चो सुविस्तो जीवन दिनुपर्ने होइन? केही मागेकै होइन नि। आज हामी ठुलो कुरा हामीलाई हात्ती देऊ, घोडा देऊ, होइन, हामीलाई सम्पन्नता देऊ। हामी नगरसँग माग गर्न आएको होइनौँ। जनताको भावना सुन, जनताको मनको कुरा बुझ, यहाँ रहेका व्यथितिहरूलाई सरकारको नेतृत्व गर्नेहरूले अझ गम्भीरतापूर्वक हेर, विश्लेषण गर, त्यसको समाधान निकाल। हामीले यो भन्न खोजेका हौँ। पानीको कुरा, फोहोरको कुरा हेर्नुहोस्, कैयौँ ठाउँमा गुन्डागर्दीका कुरा, धाक धम्कीको कुरा, बल तागतको कुरा। बल तागत हेर्नु मान्छेसँग जोसँग पनि हुन्छ। बलको कुरा गर्नु भने बलै आउँछ त्यहाँनिर, विचारको कुरा गर्नु भने विचारबाट बहस गरौँला, तागतको प्रदर्शन गर्ने भने तागतको कुरा गरौँला। तर जनतालाई हप्काउने दप्काउने यहाँ हुन्छ त्यहाँ हुन्छ, यो कुराहरू सम्भव छैन। समय धेरै पर गइसक्यो, समय धेरै बितिसक्यो। अरूलाई च्यालेन्ज गरेर सोच्नुपर्छ, तिमीमाथि पनि त्योभन्दा ठुलो च्यालेन्ज आउनेवाला छ, सामना गर्न सक्छौ त्यसको? जो घटनाहरू हामी सुनिरहेका छौँ, जो समस्याहरूको बाढी यहाँ बगिरहेको छ, यसको समाधानको बारेमा हामी जनताको निम्ति इमान्दार हुनेहरूले इमान्दारितापूर्वक प्रश्नहरू उठाउनै पर्छ। हामी तमासे बनेर बस्न सक्दैनौँ। यो मामलामा मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसका साथीहरूले पनि यो कुरा सुन्नुपर्छ। समाजवादी मोर्चा सम्बद्ध हामी तीनवटा पार्टीको मात्रै कुरा होइन हो, काङ्ग्रेसभित्र रहेका इमान्दार साथीहरूले पनि यो प्रस्तावमा, यो मागपत्रमा ऐक्यबद्धता जनाउनुपर्छ। त्यति मात्र होइन, नेकपा एमाले भित्रका इमान्दार साथीहरूले पनि यो मागपत्रमा ऐक्यबद्धता जनाउनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि ऐक्यबद्धता जनाउनुपर्छ र समाजका बौद्धिकहरू, पढे लेखेका मित्रहरू जो समाजमा परिवर्तन चाहनुहुन्छ र जो समाजलाई नयाँ ढङ्गले नेतृत्व हुनुपर्छ भन्ने सोच्नुहुन्छ, तपाईँहरू सबैको सहमति हुनुपर्छ। मलाई लाग्छ सहमति बन्दै जानेवाला छ। हाम्रो सहमतिको दायरा अझ फराकिलो हुनेछ र हाम्रो सहभागिताको दायरा पनि अझ सशक्त बन्दै जानेछ। मलाई लाग्छ त्यो बेलामा नागार्जुनमा यस्तो आँधीहुरी आउँछ, यसले कसलाई बढाएर लान्छ, कसलाई कहाँ पुर्याउँछ भन्न सकिन्न। त्यसको निम्ति जनताको भावना सुन्न नचाहनेहरू चाहिँ तयार हुनुपर्छ। सबै प्रकारका आँधीहुरीको सामना गर्न तयार हुनुहुन्छ तपाईँहरू? या आँधीहुरीको सामना गर्न तयार हुनुहोस् या जनताको मागहरूलाई गम्भीरतापूर्वक सुन्नुहोस् र त्यसको समाधानको दिशामा पाइला चलाउनुहोस्। अहिले यो दसैँको समय छ, नेपालीहरूको आफ्नो पर्व, आफ्नो परम्परा र मान्यता छँदैछ। त्यस पछाडि समाजवादी मोर्चाले निरन्तर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनेछ र त्यो कार्यक्रमको श्रृङ्खलामा यहाँ धेरै विषय जो हामीले उठान गरेका छौँ, एक एक विषयलाई सम्बोधन गर्दै, हल गर्दै, समाधान गर्दै हामी अगाडि बढ्छौँ, बढ्न सक्छौँ। त्यसमा नागार्जुनवासी सम्पूर्ण जनसमुदायको हामीलाई साथ हुनुपर्छ। हाम्रो भनाइ के हो भने हामीले प्रस्तुत गरेका अथवा नागार्जुनवासीको तर्फबाट प्रस्तुत भएका यी मागहरूलाई यो कुनै हामी तीनवटा पार्टीको मागको अर्थमा यहाँका सरकारका मित्रहरूले नठानिदिनु होला, कमरेडहरूले यसलाई नसोचिदिनु होला। नागार्जुनवासी जसको मत लिएर अहिले म नागार्जुनको सरकारको प्रमुख भएको छु, नागार्जुन सरकारको नेतृत्व गरिरहेको छु, नागार्जुनवासीका आवाजलाई मैले सम्बोधन गर्नुपर्छ। उहाँहरू म कहाँ आउनुभएको थियो, तपाईँहरूले यो ढङ्गले सोचिदिनुहोस्। यसैमा तपाईँहरूको भलाइ छ, यसमा नागार्जुनको समृद्धि पनि छ, यसमा नागार्जुनको शान्ति पनि छ, यो भित्र नागार्जुनको वैभव पनि छ। तर हामीले निश्चित पार्टीका मान्छेहरू आए गए कराए भन्ने ढङ्गले एकदम हल्का तरिकाले यसलाई बुझ्नुभयो भने मैले भने यो बुझाइको पछाडि धेरै ठुलो त्रुटि रहनेछ र ती बुझाइहरूलाई बढार्न अर्को नयाँ आँधी हुरी आउनेछ। क्रमशः हामीले आज प्रस्तुत गरेका यी मागहरूलाई स्थानीय सरकारले, नागार्जुन पालिकाको सरकारले गम्भीरतापूर्वक लिनुहुनेछ, लिने हामीलाई विश्वास छ। लिनु भएन भने हामी त छँदैछौँ। सडक सदैव जनताको निम्ति हो र सडकबाट जनताले धेरै सवालहरूको जवाब दिएका छन्, धेरै प्रश्नहरूको समाधान गरेका छन्। त्यसको निम्ति हामी त तयारै छौँ, हामी तयार छौँ। तपाईँहरू पनि तयार हुनुहुन्छ भने लडाइँमा बडो मजा आउनेछ, आनन्द पनि आउनेछ। हामी चाहिँ तयार भएर आएका छौँ। धेरै पछाडि सम्भवतः यो ढङ्गले प्रेस मिटमा हामी यहाँ जुटेका छौँ र तीनवटा दल सम्बद्ध कृष्णहरूज्यू जो 74मा अलिअलि मतले हार्नुभयो होइन, 79मा पनि अलिअलि मत हो, हाम्रो सलिना बहिनी पनि, हामी सबैजना, मलाई झन्डै झन्डै तपाईँले जिताउनु भयो 64को निर्वाचनमा होइन, अलिअलि भोट नपुगेर हालेका मतहरू बदर भएर, न त तपाईँहरूले हामीलाई रोजेकै हो नि त, तपाईँहरूले रोजेकै मान्छेहरू हामी यहाँ उभिएका छौँ, तपाईँले माया गरेकै मान्छेहरू तपाईँहरूका प्रतिनिधि। आज हामी निर्वाचित छैनौँ, त्यो अलग सवाल हो, तर जनताको निम्ति अहोरात्र खट्ने मान्छेहरू, जनताको निम्ति सम्पूर्ण हिसाबले आफ्नो जीवन समर्पित गर्ने मान्छेहरू, जनताको निम्ति गोली खान पनि तयार, गोली हान्न पनि तयार मान्छेहरू तपाईँहरूको बिचमा छ। जनताको निम्ति शान्तिपूर्ण तरिकाले आवाज उठाउन पनि तयार, जनताको निम्ति सङ्घर्षको बलमा उभिन पनि तयार र जनताको मन मनमा बसेका मान्छेहरू, सदैव जनताको पक्षमा आवाज बुलन्द गर्ने मान्छेहरू र पार्टीहरू आज तपाईँहरूको माझमा छ। मलाई लाग्छ हाम्रो आवाजलाई पत्रकार साथीहरूले पनि सुनिदिनु भएको छ होइन। अहिले शुभकामना आदान प्रदानकै कुरा हो, यस्तो यो कुरा हामीले भन्नु पर्दैन थियो, त्यो परिस्थिति हामीले जन्माएको होइन।
यो परिस्थिति हाम्रो लोकल गभर्मेन्टले जन्माएको, यसलाई नेतृत्व गर्ने लिडरसिपहरूले जन्माउनु भएको, त्यसकारण यसको जवाफ पनि उहाँहरूले दिनुपर्छ भन्दै आजको यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका पत्रकार बन्धुहरू, हाम्रा सहभागी महानुभावहरू र तिनै पार्टी सम्बद्ध सबै कमरेडप्रति म न्यानो अभिवादन र आभार व्यक्त गर्दा आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।